धेरै राजा भए गणतन्त्रमा, एउटा राजा फाले अनि आफू चाहिँ राजा भए, एक होइन अनेक। यहाँ त प्रत्येक सांसद राजा, प्रत्येक मेयर राजा, वडाध्यक्ष राजा, यहाँ त राजनीतिमा प्रवेश गर्ने सबै राजा भए।
हजारौँ भनौँ न। वडाको शुद्ध भए। हो।
उनीहरूको शक्तिको दम्भ तपाईँ हामीले अनुभव गर्न सक्छौँ। जनताको काम नगर्ने, उनीहरूलाई हामीले मान्नुपर्ने त्यो अवस्थाको सिर्जना भयो। अनि यत्रो धेरै राजा पाल्नुभन्दा त बरु कमसेकम शान्ति त हुन्छ भन्ने शान्तिको अभिलाषामा, शान्तिको इच्छामा, शान्तिको आशामा, शान्तिको अपेक्षा गर्दै जनताले चाहिँ राजा चाहियो भने, तर उनीहरूले त्यो सङ्ख्यालाई क्यास गर्न सकेनन्। फेरि राप्रपाको कुरा हामीले गऱ्यौँ भने उनीहरू व्यवस्था बदल्ने कुरा गर्छन्, तर राप्रपाकै मान्छे एउटा प्रदेशमा चाहिँ सभामुख छन्।
हो।
अनि स्वयं राजेन्द्र लिङ्गदेन उप प्रधानमन्त्री र ऊर्जा मन्त्री भए, होइन?
हो।
अनि पद पाउनको निमित्त, सत्तामा पुग्नको निमित्त उनीहरूले कुनै कसर बाँकी राखेनन्। र उनीहरू के भन्छन् भने हामी चाहिँ व्यवस्था बदल्छौँ। अनि व्यवस्था बदल्ने त उनीहरूको सङ्ख्या जति हो संसदमा सबै राजीनामा गरेर सडकमा जानु पर्यो। उनीहरू त्यो रिस्क लिन पनि चाहँदैनन्। गणतन्त्रको जग हल्लियो भन्नु चाहिँ अब हामीले भन्छौँ नि, हास्यास्पद भन्छौँ नि, त्यस्तै त्यस्तै हो।
हजुर।
किनभने त्यो एउटा दिनको घटनाले यदि तपाईँले भने जस्तै गणतन्त्रको जग हल्लियो भन्नेतिर जाने हो भने त्यो सङ्ख्या राजा ज्ञानेन्द्रलाई नेपाल निवासमा पुर्याएर सिधै दक्षिणतिर गएर शीतल निवास घेर्न खोजेको भए, शीतल निवासमा प्रवेश गर्न खोजेको भए, अथवा त्यो सङ्ख्या चाहिँ नारा लगाउँदै बालुवाटार पुगेको भए, अथवा त्यो सङ्ख्या चाहिँ हामी सिंहदरबार घेर्छौँ भन्दै गएको भए, उनले कदम चालेका रहेछन्, उनी अगाडि बढ्न खोजेका रहेछन् भन्ने कुरा नवराज सुवेदी भन्ने मान्छेलाई राजसंस्था पुनर्स्थापनाका निमित्त कमान्डर नियुक्त गरियो। त्यो राजाकै इच्छा अनुसार भयो भन्ने बाहिर आइरहेछ।
ए।
यद्यपि त्यसको विरोध पनि भयो राजावादीहरूबाट, तर यसले के देखायो भने राजा ज्ञानेन्द्र आफ्नो पुनर्स्थापनाका निमित्त सङ्घर्षलाई अगाडि बढाउन तयार छन् भन्ने देखियो।
ए।
जसरी गाडीको बिचबाट चाहिँ छतबाट उनी हात चलाउँदै हिँडे, त्यसै गरी प्रचण्ड, शेरबहादुर देउबा र केपी ओली हिँड्न सक्छन्?
छतबाट। केपी ओली त्यो त सक्दैनन् होला नि, सक्छन् होला र?
सक्दैनन्। उनले कदम चालेका रहेछन्, उनी अगाडि बढ्न खोजेका रहेछन् भन्ने कुरा नवराज सुवेदी भन्ने मान्छेलाई राजसंस्था पुनर्स्थापनाका निमित्त कमान्डर नियुक्त गरियो। त्यो राजाकै इच्छा अनुसार भयो भन्ने बाहिर आइरहेछ।
ए।
यद्यपि त्यसको विरोध पनि भयो राजावादीहरूबाट, तर यसले के देखायो भने राजा ज्ञानेन्द्र आफ्नो पुनर्स्थापनाका निमित्त सङ्घर्षलाई अगाडि बढाउन तयार छन् भन्ने देखियो।
ए।
सुरक्षा र विदेश नीति इन्डियालाई दिन नमानेका राजा ज्ञानेन्द्रले अब अहिले सत्तामा पुग्नको निमित्त, सिंहासनमा चढ्नको निमित्त त्यो कुरा मानेर आउँछन् भनेर चाहिँ म विश्वास गर्दिनँ। रुक्माङ्गद कटुवालको एउटा भर्सन बाहिर आएको छ कि त्यति बेला राजाले चाहिँ यो विघटित संसदलाई उनले पुनर्स्थापना गरिदिए। पुनर्स्थापना गरेपछि त्यो पहिलो बैठकमै कब्जा गर्नु, कारवाही गर्नु उनीहरूलाई भनेकोमा हामीले मानेनौँ भने रुक्माङ्गद कटुवालले, होइन?
ए।
भन्ने जस्तै जस्तो कि अब उसमा हेरौँ न, हामी बङ्गलादेशमा सेनाले विद्रोहीहरूलाई साथ दियो, सरकारको पक्षबाट लडेन। अनि भोलि 25 गतेको जस्तै जुलुस त्योभन्दा बढी सङ्ख्यामा आयो भने र त्यो चाहिँ गणतन्त्रवादीहरूसँग भिड्न गयो भने त्यो त भिडन्त हुन्छ, होइन?
आयो भने हो।
एक किसिमले गृहयुद्धको शैलीमा जान्छ। त्यति बेला चाहिँ स्थितिलाई सम्हाल्नको निमित्त सेनाले हात हाल्नुपर्छ। अनि राजावादीहरू कुन ताकमा छन् भने त्यस्तो होस् अनि सेनाले राजालाई चाहिँ सिंहासनमा राखिदियोस्। र त्यति बेला राजा चाहिँ वीरेन्द्र थिए। तत्कालीन शाही नेपाली सेना र नारायणहिटी राजदरबारको दबाबमा चुचे नक्सा हटाएर थेप्चे पारियो भन्ने छ। राजावादीहरूले हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नारा लगाउनु व्यर्थ छ क्या। देशको भूभाग मिचिँदाखेरि चाहिँ उनीहरू पनि नबोल्ने, अनि हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने, देश भनेको त माटोसहितको भूभाग हो नि त। तर चुचे नक्सा नहुँदाखेरि, चुचेलाई थेप्चे पार्दाखेरि त देश त गयो।
समसामयिक विषयमा छलफल तथा विश्लेषण गर्नको लागि आज हामीसँग हुनुहुन्छ फणिन्द्र नेपाल, ग्रेटर नेपालका संयोजक हुनुहुन्छ उहाँ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
यसलाई धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिकै।
अब धेरै पछि तपाईसँग कुराकानी गर्ने मौका जुडेको छ। अब त्यतिकै अहिलेसम्म नेपालमा यो राजनीतिक घटना परिघटनाहरू धेरै नै उथलपुथल भएका छन्, धेरै परिवर्तन भएको छन्। अब अहिले तत्कालीन विषय चाहिँ यो जुन गणतन्त्र भर्सेस राजतन्त्र भनौँ न एक खालको होइन, जस्तो 25 गते 7 गते राजा ज्ञानेन्द्रको एउटा सन्देश वक्तव्य उनले जारी गरे। अनि त्यस पश्चात चाहिँ अब लामो समयपछि पोखरामा बसिरहेका राजा ज्ञानेन्द्र काठमाडौँ फिर्ती आए। अब त्यस पछाडि के भयो भन्दाखेरि अब राजावादीहरू निकै नै हौसिएर उहाँको स्वागतको लागि भनेर धेरै नै आएका थिए। अब त्यो अघि पछि अलिक कम नै कम नै हुन्थे, त्यो दिन त अलिक धेरै नै देखे। अब त्यो मासलाई देखेर एकदम हौसिएका छन्। यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? अब यो चाहिँ गणतन्त्र चाहिँ ढल्यो, अब गणतन्त्र चाहिँ को चाहिँ अन्त्येष्टि नै भयो, गणतन्त्रको जगै हल्लियो भन्ने खालका विश्लेषणहरू आउन थालेका छन्।
अब गणतन्त्रको जग हल्लियो भनेर चाहिँ 25 गते राजा ज्ञानेन्द्रको स्वागतमा निस्किएको जुलुसले जुन एउटा चाहिँ छवि देखायो,
हजुर हजुर
जहिले पनि राजतन्त्रको कुरा गर्ने तर मान्छेको सङ्ख्या कम हुने, मन्दिर जाँदाखेरि राजालाई हेर्नलाई जाने, मान्छेहरू भेला त हुने, तर त्यसले कुनै सङ्गठित स्वरूप नलिएको।
हो
यो क्रममा चाहिँ यो गएको फागुन 25 गते एयरपोर्टदेखि के अरे निर्मल निवाससम्म जुन जनसागर र जनलहर देखियो, त्यसले चाहिँ गणतन्त्रवादीहरूको मनमा पनि एउटा आशंका पैदा भयो भने त्यो सङ्ख्या देख्दाखेरि चाहिँ राजावादीहरूलाई हौसला आउनु, उनीहरू हौसिनु स्वाभाविक हो।
हजुर
तर के भने त्यो सङ्ख्याले गणतन्त्रको जग हल्लियो भन्नु चाहिँ अब हामीले भन्छौँ नि, हास्यास्पद भन्छौँ नि, त्यस्तै त्यस्तै हो।
हजुर
किनभने त्यो एउटा दिनको घटनाले यदि तपाईँले भने जस्तै गणतन्त्रको जग हल्लियो भन्नेतिर जाने हो भने त्यो सङ्ख्या राजा ज्ञानेन्द्रलाई नेपाल निवासमा पुर्याएर सिधै दक्षिणतिर गएर शीतल निवास घेर्न खोजेको भए, शीतल निवासमा प्रवेश गर्न खोजेको भए, अथवा त्यो सङ्ख्या चाहिँ नारा लगाउँदै बालुवाटार पुगेको भए, अथवा त्यो सङ्ख्या चाहिँ हामी सिंहदरबार घेर्छौँ भन्दै गएको भए ए के हो भन्ने हुन्थ्यो, होइन? उनीहरू त के भने रमिता हेर्न आए जस्तो गरेर राजा ज्ञानेन्द्रलाई नेपाल निवासमा छाडेर फर्किए अब आफ्नो घरमा। र उनीहरूलाई के भयो भने त्यो भिडियोमा त्यो सङ्ख्या देख्दाखेरि उनीहरू आफै छक्क परे, होइन?
मान्छे त धेरै।
मान्छे त धेरै थिए, होइन? त्यो छक्क पर्ने विषय पनि थियो, किनभने राजावादीहरूको जुलुसमा त्यो किसिमको सङ्ख्या वास्तवमा लोभलाग्दो थियो, मलाई चाहिँ लोभलाग्दो भन्छु। तर उनीहरूले त्यो सङ्ख्यालाई क्यास गर्न सकेनन्, सङ्ख्यामै सीमित भयो त्यो कुरा। राजाको सम्मान गर्ने, काठमाडौँमा आउँदाखेरि स्वागत गर्ने भन्ने अर्थमा नै मान्छे बोलाइएको थियो। अनि तर त्यो सङ्ख्यामा हामीले के बुझ्नु पर्यो भने राजावादीहरूको सङ्ख्या एकाएक बढ्यो भन्ने हो भने केही समय अगाडि भएको उपनिर्वाचनमा राप्रपाले जमानत पनि जोगाउन सकेन, चौथो, पाँचौँ, छैठौँ उपनिर्वाचनमा, होइन, त्यो अवस्था थियो।
उपनिर्वाचनमा।
अनि राप्रपाप्रतिको आकर्षण एकाएक बढेको पनि होइन, तर के भने यो वर्तमान गणतन्त्रका नेताहरूको नेपाली जनताप्रति यिनीहरूले गरेको व्यवस्था अनि चरम व्यथिति, महँगी अनि भ्रष्टाचार अनि अनेकौँ काण्डहरू, कसैलाई जेल हाल्ने कसैलाई चाहिँ छोडिदिने त्यत्तिकै, यो जुन विभेद देखियो त्यो विभेद भएर चाहिँ मानिसहरूले के फिल गरे भने यो चाहिँ सरकारले राम्रो काम गरेन, यो अवस्था बदल्नु पर्यो, व्यवस्था होइन। ती मान्छे पनि त्यो जुलुसमा छन्, अवस्था बदल्नु पर्यो भन्ने पनि छन्। त नि व्यवस्था बदल्नु पर्यो भन्ने त राप्रपाका मान्छेहरू भइहाले। फेरि राप्रपाको कुरा तपाईँ हामीले गऱ्यौँ भने उनीहरू व्यवस्था बदल्ने कुरा गर्छन्, तर राप्रपाकै मान्छे एउटा प्रदेशमा चाहिँ सभामुख छन्।
हो
अनि स्वयं राजेन्द्र लिङ्गदेन उप प्रधानमन्त्री र ऊर्जा मन्त्री भए, होइन?
हो
अनि पद पाउनको निमित्त, सत्तामा पुग्नको निमित्त उनीहरूले कुनै कसर बाँकी राखेनन्। र उनीहरू के भन्छन् भने हामी चाहिँ व्यवस्था बदल्छौँ। अनि व्यवस्था बदल्नेले त उनीहरूको सङ्ख्या जति हो संसदमा सबै राजीनामा गरेर सडकमा जानु पर्यो, उनीहरू त्यो रिस्क लिन पनि चाहँदैनन्। अनि यसले गर्दाखेरि राजावादीहरूको 25 गतेको सङ्ख्याले हौस्याएको भए तापनि त्यो चाहिँ कति निरन्तर हुन्छ। जस्तो 15 गते 25 गतेबाट चाहिँ 30 गते 5 दिन गयो, 29को महिना थियो, 25, 26, 27, 28, 29, आज पनि 3 गते हो,
हौसिएका मात्रै 29 भयो, 5 गते हो आज।
5 हो, 10 दिन भइसक्यो।
हो,
अनि 10 दिनमा अनि त्यो बिसाउँदै हुन त कछुवाको दौड चाहिँ कछुवाले जित्छ, तर यिनीहरू चाहिँ खरायो भए, खरायोले त दौड हार्छ होइन। मैले भन्न खोजेको कन्टिन्युटी हुनु पऱ्यो कि,
कन्टिन्युटी दिन सकेन।
दिन सकेनन्।
अहिले जुन यो राजतन्त्र चाहियो भनेर अब जनतालाई दिएको जुन नासो थियो राजाले, त्यो नासो फिर्ता चाहियो भनेर एक खालको चाहिँ नारा जुलुस भइरहेको छ सडकमा, होइन? अब यता प्रचण्ड, होइन, 10 वर्ष जनयुद्धमा चाहिँ अब उनको नेतृत्वमा भएको थियो। अब उनी चाहिँ अहिले राजा ज्ञानेन्द्रमाथि विभिन्न आरोपहरू क्या, होइन, मूर्ति चोरदेखि लिएर अब उनले त अब भाइमारासम्म भन्न भ्याए क्या। अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
प्रचण्डले आफूलाई गणतन्त्रको नायक ठान्छन्। अनि यो पनि 25 गतेको राजावादीहरूको जुलुसबाट उहाँको चाहिँ मन अशान्त भएको, उहाँ पनि आत्तिनु भएको, ए के हुने हो भन्ने लागेको हुनाले अनि त्यो चाहिँ अब उहाँलाई डर भन्ले उहाँ चाहिँ यस्तो यस्तो बोल्नु भन्न त मिलेन होइन।
आत्तिएर डरले
तर के भने तर उहाँहरूलाई पनि अथवा गणतन्त्र पक्षधरहरूलाई पनि त्यो राजावादीको त्यो जुलुसले चाहिँ ए यिनीहरू त एकाएक सङ्ख्या बढेर आयो त, भोलि यो सङ्ख्या झन् बढ्यो भने त अप्ठ्यारो पर्छ।
मुटुमा ढ्याङ्ग्रो ठोक्यो।
अनि त्यसो भएर चाहिँ अब यसको नेतृत्व गर्ने को हो त भन्दाखेरि त नेतृत्व त फेरि राजा ज्ञानेन्द्रबाटै भएको हो होइन। सडकमा नेतृत्व गर्दै नहिँडेको भए पनि उनको सम्मानमा आएको, उनी चाहिँ गाडीमा हात हल्लाउँदै हिँडेको, पुष्पगुच्छा लिँदै हिँडेको, अनि चाहिँ एक किसिमले भन्नुहुन्छ भने फोटो सेसन गर्दै हिँडेको देखियो। अनि त्यो जनताको आकर्षणबाट चाहिँ गणतन्त्रवादी नेताहरू डराए। एउटा प्रश्न हामी गरौँ न, त्यो के भने राजा ज्ञानेन्द्र जसरी गाडीको बिचबाट चाहिँ छतबाट उनी हात हल्लाउँदै हिँडे, त्यसै गरी प्रचण्ड, शेरबहादुर देउबा र केपी ओली हिँड्न सक्छन्?
छतबाट केपी ओली त्यो त सक्दैनन् होला नि, सक्छन् होला र?
सक्दैनन्, निश्चित रूपमा सक्दैनन् होइन।
हो
अनि त्यो जनताको राजाप्रतिको माया, जनताले राजाप्रति गरेको आदर र जनताप्रति के अरे राजाप्रति जनताको आकर्षण जुन देखियो, आँखाले देखेको कुरा हो नि त।
हो। अब प्रधानमन्त्री जहाँ जान्छन् देश छोड भन्छन्, मुर्दाबाद भन्छन्, होइन?
अनि हजुर
अब साम्य बनाउन लात्ती हान्दै गर्नुपर्छ, त्यसो गर्नुपर्छ।
हजुर
तर राजाको हिँडेको ठाउँमा त हेर्नुहोस् त्यस्तो केही पनि देखिएन, होइन?
देखिएन। अनि यो कुरा तर के भने यति हुँदाहुँदै पनि जबरजस्त रूपमा त्यो 25 गतेको जुलुसले चाहिँ हिजोसम्म राजतन्त्र सतहमा थियो, एक किसिमले भूमिगत थियो, उचाइमा आयो र राजतन्त्र भर्सेस गणतन्त्र वा गणतन्त्र भर्सेस राजतन्त्र यो देखियो कि यो नै राजावादीहरूको ठुलो उपलब्धि हो।
हो हजुर
आज सदनमा राजावादीहरूको विषयमा, राजा ज्ञानेन्द्रको विषयमा चर्चा हुने, अनि प्रधानमन्त्री जहाँ गए पनि राजाकै विषयलाई उठान गरेर अथवा चाहिँ कहीँ न कहीँ राजालाई छोएर बोल्नुपर्ने,
हुने। अब एकजना कृष्ण सिटौलाले त धेरै आँखा नचम्काऊ, हात धेरै नलम्काऊ, अब त्यसै गर्दै हिँड्ने हो भने त्यो नागार्जुनमा त बास दिएका छौँ, त्यहाँबाट पनि लहार्छौँ भन्नु पो थाल्ने, हेर्नुहोस् त।
यो चाहिँ उनीहरूले तर्साएको हो राजालाई। अब निर्मल निवास त राजाकै हो नि, आफ्नो निजी हो नि, सरकारले दिएको त त्यही नागार्जुन हो।
हो हो हो, नागार्जुनको हो।
नागार्जुनको लोभले राजा ज्ञानेन्द्रले अब आफूले जुन कदम चालेको हो, उनले कदम चालेका रहेछन्, उनी अगाडि बढ्न खोजेका रहेछन् भन्ने कुरा नवराज सुवेदी भन्ने मान्छेलाई राजसंस्था पुनर्स्थापनाका निमित्त कमान्डर नियुक्त गरियो। त्यो राजाकै इच्छा अनुसार भयो भन्ने बाहिर आइरहेछ। यद्यपि त्यसको विरोध पनि भयो राजावादीहरूबाट, तर यसले के देखायो भने राजा ज्ञानेन्द्र आफ्नो पुनर्स्थापनाका निमित्त सङ्घर्षलाई अगाडि बढाउन तयार छन् भन्ने देखियो।
अब यो जुन 25 गतेको कार्यक्रममा एकजना व्यक्तिले चाहिँ यो योगी आदित्यनाथ इन्डियाका जुन हुनुहुन्छ उहाँको फोटो बोकेर त्यहाँ प्रदर्शन गर्दै हिँडेको भन्ने कुराहरू आयो। अनि त्यो कुरालाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अब हाम्रो देशमा विदेशी मान्छेको फोटो लिएर फोटो बोकेर चाहिँ हिँड्नुपर्ने स्थिति, त्यसको फोटो देखाउँदै हिँड्नुपर्ने स्थिति आएछ भनेर कटाक्ष गर्नुभयो। यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त उहाँको कुरालाई म समर्थन गर्छु, होइन?
हो।
किनभने राजावादीहरूको जुलुसमा अथवा राजालाई स्वागत गर्ने जुलुसमा त्यहाँ राजाको समानान्तर, राजा ज्ञानेन्द्रको समानान्तर योगी आदित्यनाथको पनि तस्बिर अङ्कित पोस्टर देखाउनु त्यो एकदम नाजायज कुरा हो। त्यो भर्त्सना जति गरे पनि कम हुन्छ, निन्दा गर्नै पर्छ। तर इन्डियाले जबरजस्त रूपमा आफ्नो प्रवेश राजावादीहरूभित्र पनि गरेको देखायो। हाम्रो नेतृत्वमा छ, हामीले कमान्ड गरिरहेका छौँ, यसको ब्याकिङ हामीले गरिरहेका छौँ
फोटोले नै भए पनि कम नेतृत्व गरिरहेछ भन्ने कुरो देखियो, होइन?
भन्ने देखाइदियो, होइन? र बाहिर राजावादीहरूको कुरा के आयो भने योगी आदित्यनाथ चाहिँ वैश्विक हिन्दू नेता हुन्, भनेको विश्वस्तरकै हिन्दू नेता हुन्। अनि राजावादीहरूको जुलुस चाहिँ राजाको पुनर्स्थापनाको लागि, तर त्यहाँ इन्डियाले चाहिँ कस्तो कुरा गर्यो भने यो चाहिँ हिन्दू नेता हो योगी आदित्यनाथ भनेपछि इन्डियाको सङ्केत चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाउनुको निमित्त हामी तयार छौँ, हामी ब्याकिङ गर्छौँ भनेर हिन्दू नेता चाहिँ आदित्यनाथलाई त्यहाँ तस्बिरमा अथवा चाहिँ पोस्टरमा देखाइयो।
आदित्यनाथ।
अब यसले उनीहरूले चाहिँ जुनसुकै नेपालमा हुने आन्दोलनमा इन्डियाको कुनै न कुनै किसिमको उपस्थिति छ। 7 सालमा त्यस्तै भयो, 17 सालमा अलिकति अपुष्ट छ, त्यसमा पनि उनीहरूको समर्थन थियो भन्ने कुरा पछाडि आयो। 36 सालमा त्यस्तै भयो, 46 सालमा त ताक्सीबारीमा गणेशमान सिंहले चन्द्रशेखरलाई बोलाएर चाहिँ बोल्दै दिएको, अनि 62-63 पनि आन्दोलन भयो। यी सबै थरी आन्दोलनमा इन्डियाको घुसपैठ हुन्छ र इन्डियाले जहिले पनि आफ्ना नागरिकलाई नागरिकता सर्वसुलभ रूपमा दिनुपर्ने अनि जलस्रोतमाथि नेपालको भन्दा बढी अधिकार इन्डियाको हुनुपर्ने, इन्डियाले नेपालको जल सम्पदामाथि उसको प्रभुत्व कायम हुनुपर्ने जस्ता कुराहरू चाहिँ उसले लाद्न खोज्छ हामीलाई, होइन? त्यो चाहिँ के को बलमा भन्दा नेपालमा गरिने कुनै पनि आन्दोलनमा इन्डियाको साथ र सहयोग छ। त्यो सहयोग जनशक्तिका हिसाबले पनि छ, त्यो पैसाको हिसाबले पनि छ, आर्थिक हिसाबले पनि। अनि त्यो नेपाली नेताहरूलाई चाहिँ डिमोरलाइज गरेर राख्ने, हामीले गर्दा त तिमीहरूले यति पाएको हो नि, हामी नभए तिमीहरूको के हुन्थ्यो, हामीले हात झिकिदिउँ, तिम्रो खुट्टा काटिन्छ भनेर नेपाली नेतालाई तर्साउँदै आफ्नो चाहिँ स्वार्थपूर्ति गर्न इन्डिया सधैँ लागि परेको छ। र यो पछिल्लो चरणमा पनि र चाहिँ एउटा उदाहरण के हो भने यसपटकको सेना दिवस शिवरात्रिमा इन्डियाबाट अवकाश प्राप्त गरेका 6 जना जर्नलहरू बोलाइयो। किन बोलाइयो? अहिले खुल्दैछ, त्यो सत्य हुन पनि सक्छ नहुन पनि सक्छ, तर चर्चा बाहिर के छ भने ती जर्नलहरूले नेपालको प्रधान सेनापतिलाई मौका पर्दाखेरि राजाको पक्षमा सेना प्रयोग गर्नु पर्यो भनेर गएका छन् भन्ने कुरा आयो।
त्यस्तो स्थिति देख्नुहुन्छ अब तपाईँले?
अनि त्यो चाहिँ आशंका मात्रै हो, होइन?
हजुर।
अब तर हामीले एउटा कुरा के विचार गर्नु पर्यो भने 62-63को आन्दोलनमा जुन जनलहर थियो नि, त्यो जनलहरले चाहेको भए नारायणहिटी पनि प्रवेश गर्थ्यो, होइन? अनि सेनाले गोली पनि हान्न सक्थ्यो। र अहिले पछिल्लोचोटि एउटा कुरा के आएको छ भने रुक्माङ्गद कटुवालको एउटा भर्सन बाहिर आएको छ कि त्यति बेला राजाले चाहिँ त्यो विघटित संसदलाई उनले पुनर्स्थापना गरिदिए। पुनर्स्थापना गरेपछि त्यो पहिलो बैठकमै कब्जा गर्नु, कारवाही गर्नु उनीहरूलाई भनेकोमा हामीले मानेनौँ भने रुक्माङ्गद कटुवालले, होइन?
ए
भन्नु जस्तै जस्तो कि अब उसमा हेरौँ न, हामी बङ्गलादेशमा सेनाले विद्रोहीहरूलाई साथ दियो, सरकारको पक्षबाट लडेन। अनि भोलि 25 गतेको जस्तै जुलुस त्योभन्दा बढी सङ्ख्यामा आयो भने र त्यो चाहिँ गणतन्त्रवादीहरूसँग भिड्न गयो भने त्यो त भिडन्त हुन्छ, होइन?
आयो भने हो,
एक किसिमले गृहयुद्धको शैलीमा जान्छ। त्यति बेला चाहिँ स्थितिलाई सम्हाल्नको निमित्त सेनाले हात हाल्नुपर्छ। अनि राजावादीहरू कुन ताकमा छन् भने त्यस्तो होस् अनि सेनाले राजालाई चाहिँ सिंहासनमा राखिदियोस् त्यो मौकामा।
सेनाले लगेर राजालाई सिंहासनमा राखिदिने, अनि त्यस पछाडि अब वैधानिकता हुन्छ त अब।
त्यही त छ कुरा। अब उनीहरूको अपेक्षा चाहिँ आन्दोलनबाट आएको हो, आन्दोलन त हामीले गरेको सडकमा, त्यसको प्रतिफल चाहिँ राजालाई चाहिँ सेनाले लगेर राखिदियो। त्यो आन्दोलनको परिणाम हो।
ए
आन्दोलनको 62-63को आन्दोलनको परिणामले राजा ज्ञानेन्द्रलाई दरबारबाट हटायो, होइन? अनि अब हामीले गर्ने आन्दोलनले चाहिँ राजालाई फेरि पुनर्स्थापित गर्छ। त्यति बेला त उनीहरूले दबाब स्वरूप चाहिँ संसद विघटन गर्छन्, आफ्नै ढङ्गको चाहिँ प्रतिनिधित्व गर्दै संसद बनाउलान्। हिजो जे गरे गणतन्त्रवादीहरूले त्यही कुरा चाहिँ राजावादीहरूले गर्लान्। जे पनि हुनसक्छ, अराजक स्थितिमा जान सक्छ। त्यो अराजकतालाई नियन्त्रण गर्न सेनाको भूमिका अपरिहार्य हुन्छ,
सेना नभइकन त सम्भव देखिएन होइन त।
सम्भव देखिँदैन। र त्यति बेला सेनाले चाहिँ गणतन्त्र बचाउनको निमित्त मध्यस्थ भएर काम गर्ने कि यही हो अवसर भनेर चाहिँ राजालाई पुनर्स्थापित गरिदिने, त्यो अहम प्रश्न देखिन्छ।
भारतले चाहिँ नेपालको राजनीतिमा एकदम महत्त्वपूर्ण रोल खेलिरहेको भन्ने कुरा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि अब नेपालको साँचो त यो साँचो त चाहिँ विदेशमा रहेछ भनेर जुन भन्ने गरेको छ त्यहाँबाट पनि प्रमाणित हुन्छ।
हजुर,
र अहिले पनि भन्ने गरेको छ राजा चाहिँ नेपाली जनताको आन्दोलनले फालेको पनि होइन, नेपालको अब राजा चाहिँ जनताले चाहँदैमा अहिले लगेर यो गर्दा भनेर उहाँ आउँदा पनि आउनुहुन्न भन्ने कुराहरू गर्छन्। र अलिकति अर्को चाहिँ के हल्ला सुनिन थालेको छ भनेदेखि भारतले चाहिँ नेपालमा हिन्दू राष्ट्र मात्रै चाहन्छ, अनि हिन्दू राष्ट्र मात्रै चाहने तर उसले जुन राजाको कार्ड चाहिँ यो जुन गणतन्त्रवादीहरू नेताहरू छ नि उनीहरूलाई तर्साउनको लागि जुन यो देशमा हिन्दू राष्ट्र छिटै गर होइन भने राजा ल्याइदिन्छु भनेर गरिरहेको छ भन्ने एक खालको चाहिँ हल्ला छ राजनीतिक वृत्त।
तपाईँ यो प्रश्न वस्तुपरक छ, यथार्थमा आधारित छ, तपाईँले एकदम ठिक कुरा गर्नुभयो। इन्डियाको डबल रोल छ, डबल स्ट्यान्डर्डमा छ।
हो,
त्यो के भने गणतन्त्रवादीहरूलाई तर्साउनुको निमित्त राजा उठाइदिने,
राजाको कार्ड खेल्ने,
राजाको कार्ड खेल्ने, तर उनीहरूको मुख्य उद्देश्य चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाउने, होइन,
गणतान्त्रिक हिन्दू राष्ट्र भनेर अगाडि लिएर आएको छ उनीहरूले भनिरहेको छ।
अगाडि लिएर जाने। अनि जसरी इन्डियामा गणतन्त्र छ तर त्यो चाहिँ हिन्दू राष्ट्र हुन सकेन, यद्यपि सङ्ख्याको हिसाबले चाहिँ हिन्दू नै त्यहाँ बहुल छन्।
हो हो छन्,
उनीहरूको संविधानमा पनि अब त्यो गणतन्त्रात्मक संविधान नै हो, धर्मनिरपेक्षता नै हो उनीहरूको पनि।
हो हो, उनीहरूको पनि धर्मनिरपेक्ष नै हो।
अनि हिन्दुत्व भन्ने कुरालाई चाहिँ प्राथमिकतामा राखेको छ बीजेपीले, होइन, उसका भोटर नै अहिले चाहिँ हिन्दुत्वमा आधारित छन्।
हो,
त्यो भएको हुनाले नेपालमा फेरि नेपाललाई हिन्दू राष्ट्र बनाउन पाइयो भने इन्डियाको उद्देश्य चाहिँ हामी इन्डियाका हिन्दू र नेपालका हिन्दू एउटै हौँ,
धर्ममाथिको अतिक्रमण भन्छ क्यारे यसलाई होइन, अतिक्रमण, ऐक्यबद्धता
धार्मिक ऐक्यबद्धताका नाममा अतिक्रमण गर्दै अनि देश किन चाहियो, नेपाल र इन्डियालाई अब मिलाइदिउँ भनेर त्यो धर्मको आडमा नेपालको सार्वभौमसत्तामाथि प्रहार गर्ने कुत्सित ध्येय इन्डियाले राखेको छ।
गर्दै
तपाईँले भने जस्तै राजा चाहिँ उसको चाहिँ देखाउने कार्ड भए पनि उसको भित्री मनसाय चाहिँ राज संस्थाको पुनर्स्थापना छैन। अब यो कुरा चाहिँ उनीहरूले राजालाई चाहिँ मन पराएको, राजा पुनर्स्थापित हुनुपर्छ भनेको भन्ने कुरा चाहिँ अब अहिले इन्डियन च्यानलहरूमा अवकाश प्राप्त जर्नलहरूले नेपालको दरबारबारे, नेपालको राजाबारे, नेपालको राजाको लोकप्रियताबारे चर्चा गर्छन्।
त्यो भनेको प्रेसर गरेको हो। तपाईँले अघि भन्नुभयो नि गणतन्त्रवादी नेताहरूलाई, ल इन्डियाले त राजालाई फेरि फर्काइदिने भयो, ल्याएर स्थापना गरिदिने भयो।
ल्याएर स्थापना गरिदिइहाल्ने भयो
अनि फेरि अर्को कुरा के छ भने इन्डियाकै समाचारहरूमा के आउँछ भने वीरेन्द्रको वंश हत्यामा पनि इन्डियाकै हात थियो भनेर पनि आइरहेछ, उनीहरूकै मुखबाट कुरा आइरहेछ भने।
हो भनेर हो हो हो
अनि हाम्रो राजा ज्ञानेन्द्रलाई त्यति बेला हटाउनमा पनि इन्डियाको चाहिँ हात अहम भूमिका थियो भने जसले हटायो उसले ल्याउन पनि सक्छ।
अहम भूमिका थियो भन्छ।
तपाईँ हामीलाई चाहिँ कस्तो भने हामी राजा चाहन्छौँ भने नेपाली जनताको बलमा नेपाली जनताले काँधमा राखेर ल्याएको राजा हामीलाई स्वीकार्य छ। तर के भने योगेन्द्र के अरे आदित्यनाथको बलमा उसको चाहिँ के अरे तस्बिर बोकेर चाहिँ उनी सँगसँगै आएको राजा चाहिँ अब त्यो इन्डियाको कठपुतलीकै रूपमा आउने हो।
बोकेर ल्याउँदै उहाँ सँगसँगै।
अनि के फरक छ त हामीले?
अब कतिले त के कुरा गर्छन् भनेदेखि राजा ज्ञानेन्द्र यदि नेपालमा राजाको रूपमा स्थापित हुने भने भारतसँग विभिन्न खाले सम्झौताहरू क्या त्यो पनि गर्नुपर्छ, भारतले त्यो नगरिकन चाहिँ स्थापित गर्नेवाला पनि छैन भनेर भन्ने गर्छ।
अनि एउटा कुरा बारम्बार राजीव के आइरहेछ भने पहिलेदेखि नै सुन्दै आएको कुरा, अब 62-63मा पनि त्यो प्रस्ताव आएको थियो। अनि राजा वीरेन्द्र हुँदाखेरि पनि यो 46-47मा पनि त्यो प्रस्ताव उनीहरूको आएको थियो। त्यो के भने सुरक्षा र विदेश नीति यो दुईटा चाहिँ इन्डियाले हेर्ने नेपालको भुटानकै शैलीमा होइन, त्यो गरिदिने भए हामी चाहिँ राजालाई कहिले पनि नहटाउने वातावरण बनाइदिन्छौँ भन्ने प्रस्ताव आएको पहिले पनि।
पहिले पनि।
वीरेन्द्रले पनि त्यसलाई नमानेको, त्यो नमानेकै परिणामस्वरूप 46 कालको आन्दोलन सफल भएको, किनभने त्यसमा इन्डियाको घुसपेट थियो, उनीहरूको सहयोग थियो भन्ने कुरा त 100% हो। र अहिले पनि अनि जब चाहिँ 62-63को आन्दोलनमा चाहिँ राजा हटाउने कि राख्ने कि भन्ने कुरा आइरहेको थियो, अनि करुणा सिंहलाई उताबाट इन्डियालाई चाहिँ दूतका रूपमा पठाइराखेको थियो होइन। अनि त्यसमा पनि उनीहरूको प्रस्ताव चाहिँ त्यही पुरानै कुरा थियो, सुरक्षा र विदेश नीति नेपालले हामीलाई दिनुपर्ने। तर त्यो चाहिँ राजा ज्ञानेन्द्रले नमानेको हुँदा उनले चाहिँ अब गद्दीच्युत हुनु पर्यो भन्दैछ।
यो मानेमा त राजाहरू राष्ट्रवादी हुनु रहेछ नि त होइन?
र अहिले हामीले भनौँ न, अब योगी आदित्यनाथसँग बारम्बार गएर भेटिरहने राजा ज्ञानेन्द्रले अब बुद्ध के अरे हिन्दुत्वको लागि भेट्छन् कि म सत्तामा फर्किन्छु भन्नको लागि भेट्छन्, त्यो त उनीहरू दुईटा बिचको कुराकानी हो। तर चाहिँ 62-63मा चाहिँ सुरक्षा र विदेश नीति इन्डियालाई दिन नमानेका राजा ज्ञानेन्द्रले अब अहिले सत्तामा पुग्नको निमित्त, सिंहासनमा चढ्नको निमित्त त्यो कुरा मानेर आउँछन् भनेर चाहिँ म विश्वास गर्दिनँ।
हजुर। अब यो जुन संसद भवनमा देखिएको जुन दृश्य छ नि, अब गणतन्त्रवादी नेता भनौँ र त्यसमै गएका चाहिँ राप्रपाका अर्का सभा सांसद ज्ञानेन्द्र शाही बिच जुन भएको भनाभन छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर, ज्ञानेन्द्र शाही। अब त्यो
दोहोरी नै भनौँ न एक खालको होइन, त्यस्तो चलि देखिन्छ।
सडकमा देखिएको राजावादीहरूको शक्तिको दम्भ घमण्ड ज्ञानेन्द्र शाहीमा देखियो। अनि गणतन्त्रवादीहरूको संसदमा राप्रपाको कति छ र होइन, त्यो संसदमा चाहिँ राजावादीको चाहिँ त्यो चाहिँ फुर्ती फार्ती गणतन्त्रवादीलाई मन परेन। त्यसैको चाहिँ प्रतिक्रियामा अब रघुजी पन्तले चाहिँ ज्ञानेन्द्र शाहीलाई गतिलो जवाफ दिए भनौँ न होइन। अनि राजाहरूले विगतमा के गरे गल्ती अथवा चाहिँ घात के गरेका थिए, उनीहरूको चरित्र कस्तो थियो भन्ने कुरा पनि आयो होइन। अनि अब हाम्रो राजालाई त्यस्तो भन्नु भएन भन्ने रोही कराई पनि ज्ञानेन्द्र शाहीको देखियो होइन। तर संसदमै राजाको बारेमा चाहिँ चर्चा हुनु चाहिँ फेरि गणतन्त्रवादीहरूको एक किसिमको मानसिक हताशा
जानी नजानी यिनीहरू चाहिँ एक खालको यसो हेर्दाखेरि तर्सिराज जस्तो चाहिँ देखिन्छ होइन।
देखियो होइन।
अब यो जुन गणतन्त्रको बदला भनौँ न, अब राजतन्त्र हुन सक्ला। अब जस्तो भन्दाखेरि अब यिनीहरू हेर्दाखेरि चाहिँ उन्नत समाजवाद होइन के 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 भनेर लागिरहेछन्। अब फेरि यो गर्दा यता राजतन्त्रतिरै फर्किन लागिरहेको देखिन्छ। यसो हेर्दा गणतन्त्रको साटो जनताहरूमा अब राजतन्त्र नै ठिक हुन्छ।
अब धेरै राजा भए गणतन्त्रमा, एउटा राजा फाले अनि आफू चाहिँ राजा भए, एक होइन अनेक। यहाँ त प्रत्येक सांसद राजा, प्रत्येक मेयर राजा, वडाध्यक्ष राजा, यहाँ त राजनीतिमा प्रवेश गर्ने सबै राजा भए।
हजारौँ भनौँ न, ओडाको शुद्ध भए। हो।
उनीहरूको शक्तिको दम्भ तपाईँ हामीले अनुभव गर्न सक्छौँ। जनताको काम नगर्ने, उनीहरूलाई हामीले मान्नुपर्ने त्यो अवस्थाको सिर्जना भयो। अनि यत्रो धेरै राजा पाल्नुभन्दा त बरु कमसेकम शान्ति त हुन्छ भन्ने शान्तिको अभिलाषामा, शान्तिको इच्छामा, शान्तिको आशामा, शान्तिको अपेक्षा गर्दै जनताले चाहिँ राजा चाहियो भने। तर हामीले के बुझ्नु पर्यो भने 3 करोड जनतामा त्यो गौशालामा निस्केको जुलुस, स्वागतमा आएको चाहिँ जनसागर, त्यसलाई त म जनसागर चाहिँ भन्छु होइन, तर त्यो सङ्ख्या चाहिँ गणतन्त्रलाई धराशायी पार्न पर्याप्त छ।
हो।
त्यहाँ त राजा ज्ञानेन्द्रलाई मैले पहिले पनि भने, निर्मल निवास पुर्याउने बित्तिकै त्यो राजाको पक्षमा नारा लगाएर, गणतन्त्र विरुद्ध नारा लगाएर सडकमा निस्किनु पर्थ्यो, त्यो भएन। आज 10 दिनसम्म बित्दा पनि त्यो भएन। अब हुन त चैतको 15 गते कि कहिले हो कि कति गते फेरि गर्ने भन्ने कुरा आइरहेछ।
फेरि गर्ने भनिरहेछ। अब माओवादीले पनि आफ्नो शक्ति प्रदर्शन गर्ने भन्ने कुरा देखिरहेछ, कुरा आइरहेछ।
के अरे जनवादी मोर्चाले पनि शक्ति देखाउने भन्ने कुरा भइरहेछ।
अब यो कसलाई देखाउने हो फेरि?
त्यो देखाउने त राजावादीलाई, तिमीहरूको सङ्ख्या यति छ भने हाम्रो हेर न भन्न खोजेको
ए राजावादीलाई। अब यहाँ देशमा चाहिँ अब शक्ति प्रदर्शन गर्ने स्थलको रूपमा जाँदैछ हेर्नु त।
जाँदैछ होइन। अब चाहिँ त्यो सङ्ख्याभन्दा पनि बढी बनाउनु पर्यो राजावादीलाई, गणतन्त्रवादीलाई त्यो सङ्ख्याभन्दा पनि बढी देखाउनु पर्यो।
देखाउनु पर्यो।
अनि अब त्यो हेरौँ, अब चाहिँ 15 गते कसको सङ्ख्या बढी हुँदो रहेछ।
अन्तमा हुनुहुन्छ तपाईँलाई हेरिरहनु हुने दर्शक श्रोता जति पनि हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यसपटक चाहिँ अघि भर्खर पनि तपाईँले क्वेसन गर्नुभयो, ज्ञानेन्द्र शाहीलाई जवाफ दिने क्रममा रघुजी पन्तले राजाकै पालामा चुच्चे नक्सा हराएको, तिमीहरू देशघाती पनि हौ भनेको सुनियो नि।
हो।
नभन्दै 32 सालमा नेपालले पहिलोपटक आफ्नो नक्सा बनाउँदा भएको चुच्चे नक्सालाई थेप्चे पारियो। त्यति बेला चर्चा केमा आएको थियो भने तत्कालीन शाही नेपाली सेना 32 सालमा र त्यति बेला राजा चाहिँ वीरेन्द्र थिए, तत्कालीन शाही नेपाली सेना र नारायणहिटी राजदरबारको दबावमा चुच्चे नक्सा हटाएर थेप्चे पारियो भन्ने छ। अब यो एकदम गम्भीर कुरा चाहिँ रघुजी पन्तले उठाउनुभयो। तर तपाईँ जस्ता पत्रकारहरूले त्यति बेला चाहिँ शाही नेपाली सेनाको प्रमुख को थियो 32 सालमा भएको मान्छे, अहिले त अब 50 वर्षभन्दा अगाडिको कुरा भयो, 50 वर्षको कुरा भयो ठ्याक्कै। अनि ती त्यति बेलाका जर्नेलहरू कोही जीवित छन् भने, त्योभन्दा तल्लो तहका सैनिक अधिकृतहरू कोही छन् भने तिनलाई खोजेर त्यति बेला के कारणले चाहिँ नक्सा चुच्चेलाई हटाएर चाहिँ थेप्चे बनाइयो। रघुजी पन्तले जुन कुरा उठाउनुभयो त्यो हामीले पनि देखेको हो। उहाँले चाहिँ 12 सालमा निस्केको जुन हुलाक टिकट छ नि, त्यो टिकटमा चुच्चे नक्सा भएको नेपाल छ भने चुच्चे नक्सा पहिले नै थियो। 2015 सालमा निस्किएको जनशिक्षा सामरिक केन्द्रले निकालेको इङ्ग्लिसको किताबमा हाई स्कुल लेभलको त्यहाँ चाहिँ नेपालको नक्सा बनाएर अनि त्यहाँ ठाउँ खाली बनाएको छ, कोठा कोठा राखेको छ, अनि त्यहाँ जिल्ला भर भन्ने हुन्छ, जिल्लाको नाम लेख भन्ने, त्यो नक्सामा पनि चुच्चे नक्सा नै दिएको छ। भनेपछि त चुच्चे नक्सा त पहिले रहेछ अनि राजाकै पालामा हटाएको रहेछ भने राजावादीहरूले हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नारा लगाउनु व्यर्थ छ क्या। देशको भूभाग मिचिँदाखेरि चाहिँ उनीहरू पनि नबोल्ने, अनि हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने, देश भनेको त माटोसहितको भूभाग हो नि त। तर चुच्चे नक्सा नहुँदाखेरि चुच्चेलाई छेप्चे पार्दाखेरि त देश त गयो, अनि कसरी देश उनीहरूको लागि प्राणभन्दा प्यारो भयो? त्यो त नारा मात्रै हो। त्यस कारण तपाईँले अन्तिममा मलाई सोध्नुभयो जनतालाई के भन्ने भन्दाखेरि हामी कहाँ चाहिँ नेपालको राजनीतिमा नेपालको सिमाना, नेपालको भूगोल, नेपालको संस्कृति, नेपालको परम्परा, नेपालको भाषालाई बचाउने काममा हाम्रो सरकार चाहिँ उदासीन छ। हाम्रो पाठ्यक्रम इन्डियाले गाइड गरे अनुसार बनाएको छ। हाम्रा नेताहरूले हाम्रो देशको इतिहास पढुन्, हाम्रा चाहिँ नानीहरूले भन्ने सोच राखेको देखिएन। त्यही कारण जनताले खबरदारी गर्नु पर्यो। नेपाल नरहने किसिमका गतिविधि नेताहरूले गरिरहेका छन्, त्यस्तो गर्नबाट रोक्नु पर्यो। त्यसका निमित्त जनताको भूमिका ठुलो छ र त्यस्तो गर्न चाहनेलाई जनताले साथ दिनु पर्यो। यति नै मेरो आग्रह हो।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।
समाजकाे आवाज.com।